जय मसीह। आज शुक्रबार डिसेम्बर 19 तारिक पौष 4 गते। आजको शीर्षक रहेको छ जीवन सजिलोकोलागि थिएन भाग 5। यो परमेश्वरको ताजा वचन आज तपाईंको लागि। यदि म तपाईंलाई आज विश्वमा कति शरणार्थीहरू छन् भनेर अनुमान लगाउन लाएँ भने तपाईं कति भन्नुहुन्थ्यो? पछिल्लो वार्षिक तथ्यांक अनुसार विश्वभर 122.6 मिलियन मानिसहरू जबरजस्ती विस्थापित भएका थिए। अचम्म लाग्दैन र? शरणार्थीहरूको अवस्था प्राय निकै कठिन हुन्छ। विश्वका केही भागमा यति धेरै शरणार्थीहरू छन् कि छिमेकी राज्यहरू पनि उनीहरूलाई सहयोग गर्न असमर्थ हुन्छन्। त्यसमा अझ जातीय र राजनीतिक तनावहरू मिल्दा उनीहरूलाई अत्यन्तै खराब व्यवहार गर्छन्। यो सत्यमा तपाईं आफ्नो सबैभन्दा खराब शत्रुमा पनि यो अनुभव चाहनुहुन्न। तपाईं र तपाईंको परिवारको कल्पना गर्नुहोस्। जबरजस्ती विस्थापित भन्ने शब्दले वास्तविक पीडालाई सफासँग देखाइदिन्छ। धेरै मानिसहरू वर्षौंसम्म डर र अनिश्चिततामा, असुरक्षित र खतरनाक शिविरहरूमा भविष्यको कुनै आशा बिना बसिरहेका हुन्छन्। यस्तो कुरा त आफ्नो सबैभन्दा ठूलो दुश्मनलाई पनि नपरोस् भन्नुहुन्छ, हैन? कल्पना गर्नुहोस् त, यदि त्यो अवस्था तपाईं र तपाईंको परिवारमा भएको भए। यद्यपि मरियम, युसुफ र येशू परमेश्वरको पुत्र हत्या योजनाका कारण मिश्रतर्फ जबरजस्ती विस्थापित भए। इजरायलीहरू एक अरब देशमा शरणार्थी बने। सोच्नुहोस् त, येशू शत्रुको भूमिमा शरणार्थी बन्नुभयो। मत्ती 2:14 पदमा यसो लेखिएको छ, अनि तिनी उठेर साना बालक र उहाँकी आमालाई साथमा लिई मिश्र देशमा राति नै गइहाले। कहिलेकाहीँ जब हामी जीवनका जटिल, अव्यवस्थित र कठिन परिस्थितिहरूमा शरणार्थी जस्तै अनुभव गर्छौँ, त्यस्तो लाग्छ कि परमेश्वरले हाम्रो अवस्था बुझ्नुहुन्न वा उहाँले हाम्रो वास्ता गर्नुहुँदैन। प्रिय मित्रहरू, कतिपय सत्यतामा हाम्रा सोच भन्दा धेरै टाढा छ। परमेश्वरको ताजा वचन आज केवल तपाईंको निम्ति। आजको दिन तपाईंको आशिषित रहोस्। परमेश्वरले तपाईंलाई प्रशस्त आशिष दिउन्। जय मसीह।